हो ल पैसा राम्रो गरियो। अब चाहिँ हामी दुध गिटार अब यहाँनिर टक्क हाम्रो पैसा बोक सुस्त सुस्त तरिकाले
गिटार कलेक्सन पनि हुँदैछ। आयो नि त नोटिस।
आइसकेको छ। बब्बा लागेको छ नि फेरि। फ्राइडेको दामी मोटो भ्लग, मान्छे पोल्दै रहेछ क्या माथि, त्यही भएर खेल्नै बग्ने पानी हो, सफाइ हुन्छ। Hello guys, good morning and welcome to back my new video है। आज पनि भिडियो स्टार्ट भइसकेको छ, भ्लग स्टार्ट भइसकेको छ गाइज है। बिहान 7 बजिसकेको छ। मौसम एकदम न्यानो छ अहिले चाहिँ, एकदम न्यानो छ, त्यस्तो जाडो छैन है। ताप्लेजुङतिर ओभर नाइस तरिकाको न्यानो छ। आज चाहिँ मैले 4K मा है, 4K मा ट्राई गरिराखेको छु। जे होस् भिडियोको क्वालिटी के कस्तो आउँदो रहेछ त्यो मलाई पनि थाहा छैन। सो आज चाहिँ मैले पुरै है टोटल्ली 4K मा भिडियो गरिरहेको छु। देख्न सक्नुहुनेछ हाम्रो गाउँहरू पुरै सुनसान छ, चराहरू कराइरहेछ। अब चाहिँ म आफ्नो गन्तव्यतिर जाँदैछु है। Let's see, हेरौँ आजको भ्लगहरू कस्तो हुन्छ। अब बिहानै गर्मी लाग्ला जस्तो भइराखेको छ। आमामामा, आज चाहिँ म अलिक ढिलो गएँ है, 7 बजेर 10-15 मिनट गइसक्यो, अब मात्रै जाँदैछु। ओ दामी छ नि, घाम लाग्ला जस्तो छैन आज। जस घाम नलागे पनि मजै हुन्छ, त्यस्तो जाडो छैन। फाइनली गाइज है, अहिले चाहिँ भने म पसलमा बसिरहेको छु है। आज चाहिँ अघि नै चिया पिइसकेको अवस्था। सो त्यही हो, हिजो चाहिँ तपाईँको दिन कस्तो भयो है? हिजो चाहिँ चट्ट भाङ भतरो खाने दिन है। शिवरात्रि चाहिँ जे होस् दामी भयो होला। हिजो बजारको माहौल हेर्दा पनि ओभर धेरै है भिडभाड थियो है। सो हामी चाहिँ शिवरात्रि केही पनि मनाइएन हिजो हामीले चाहिँ। सो आजदेखि फेरि भ्लग स्टार्ट भइसकेको छ। आजको दिनचर्या मेरो सुरु भइसकेको छ। म अहिले काम गर्दैछु। अब दिउँसोतिर बाहिर काम भयो भने हामी निस्किनु पर्ने हुन्छ, अथवा बेलुका एकैचोटि निस्किन्छौँ। गाइज, पदम भ्लगमा तपाईँलाई भ्लग कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला। किन भन्दा पदम भ्लगलाई एकदम धेरै सपोर्टको खाँचो छ। त्यही हो, सब्सक्राइब भन्दा भिडियो धेरै हुन लाग्यो। त्यही हो, भिडियो क्वालिटी नभएर पनि भ्युज त्यस्तो धेरै नआएको होला है। सो आउँछ, बिस्तारै बिस्तारै आउँछ पदम भ्लगमा दामी खालको भिडियोहरू पनि। सो त्यही हो, अब अहिले चाहिँ भने म एक्लै छु, ब्रोहरू पनि कता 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 है, एक्लै छु। एक्लै हुँदाखेरि त्यति मजा नहुँदो रहेछ कहिलेकाहीँ, तर पनि मजा लिने हो, मजा गर्ने हो, चिल गर्ने हो है गाइज। आज अब सुरु भइसकेको दिनचर्या। यहाँनिर हाम्रो गाउँलेहरूले पनि पुरै पसलहरू खोलेर चट्टसँगले जालो फिन्जिरहेछन् है। सो गाइज है, let's see. पुरा पर्यो हो नानीलाई? छैन होला परेको, तिमीलाई पर्यो होला।
किन?
ए लु भन, के भन्ने? उठ उठ उठ, त्यसरी होइन, उठ।
मेरो टाउकोमा धेरै जुम्रा परेको छ भन न। भन त।
के पसलमा के गर्नु आएको नानी? बेच्नु आएको? हो, मोबाइल माग्दैछ, मोबाइल माग्दैछ।
भिडियो नगर न। फोन बनाउन आएको भन न।
ए फोन बनाउनु कि बिगार्नु?
बनाउनु।
बिगार्नु चाहिँ आएको होला हौ। माम खाएको
काको।
होइन होला हौ। बहिनीले माम खाएको? अनि आज स्कुल किन नगएको?
दुध पनि काको।
आज स्कुल किन नगएको?
छुट्टी हो।
छुट्टी हो? के को छुट्टी हो? हो ब्रियम, छुट्टी हो? नगर न, यहाँ भिडियो हुँदैछ तिम्रो। बेलुका बेलुका भएको छ, हाम्रो पसल चाहिँ अब बन्द हुँदैछ, खुल्लै छ पसल। अब चट्ट चिया पिउने भनेर हामी चाहिँ यहाँ सल्लाह गरेर बाहिर जाँदैछौँ। अब 1 घन्टासम्म पसलहरू खुल्छ, त्यसपछि सबै बन्द हुन्छ। लोकेश ब्रो आज आइपुग्यो। दिउँसोभरि है बस्दा बस्दा बोर भइरहेको थियो मलाई पनि। ब्रोले चिया खानु जाउँ भन्दा त उठिहाल्यो नि। सो है जे होस् मस्तीसँगले व्यापार बिजनेस चलिरहेछ ताप्लेजुङमा, मान्छे एउटै पनि छैनन्। कता उतै जानु कि यहाँ? सो आज चाहिँ मेरो 4K मा है, 4K मा भिडियो हुँदैछ। क्वालिटी कस्तो आउँछ म ट्राई पनि गरिरहेको छु। ओ बेलुका पनि जस्ट ठिक ठिकै आइरहेछ। के हेरेको कार्टुन? हेलो गाइज, त्यही हो गाइज है। अब एकछिन बेलुका म निस्किन्छु आज चाहिँ है, इभिनिङ वकको लागि। धेरै समय भयो इभिनिङ वकमा नहिँडेको पनि, आज चाहिँ म फाइनली निस्किनेछु है। चिया आइसक्यो, कत्रो मोटो सुँगुर, हाम्रो त फेरि फेभरेट हो नि सुँगुर त, मेरो त फेभरेट हो। चिया चस खासै टेस्टी आएन त हौ आज चिया, ठिक ठिकै छ। चिया व्यवस्था गरियो, अब जानुपर्ने हुन्छ। हजुर भालेको टाउको खाँदैछ नि दिनेश भाइले त, भालेको टाउको खाएर केटो अब एकैचोटि जिङ्ग्रिङ्गै मोटाएर निस्किने अरे। पसलहरूको व्यवस्था हुँदैछ। पसल खोलेको छैन केटाले, खोल्दा त हुन्थ्यो। नाइट भ्यू हाम्रो हजुर निकै भयो नि, झन्डै हप्ता दिन भइसक्यो। हाम्रो चोक दामी देखिँदो रहेछ, दामी देखिँदो रहेछ हाम्रो चोक। अब पसल बन्द गर्ने हो, अनि त्यसपछि चल्दिहाल्नु पर्ने हुन्छ बाहिरतिर। अब यहाँ गिटार हुँदैछ, गिटार बजाउने कार्यक्रम। दामी बज्छ कि क्या?
राम्रो छन्।
ठोक्या ठोक्या गर्नु न हौ सोल्टी।
कुन के छन्?
हो
लैजाउँ लैजाउँ, बोकिदिउँ ल। पैसा थाप्नु ल।
ल पैसा राम्रो। त्यो यो उयोले पो हो कि क्या, छेरेङ छेरेङ आउँछ त, हो त्यसले हो।
यसरी
सो गाइज पसललाई व्यवस्था गरियो। अब चाहिँ हामी दुध पिउनलाई है कफी हाउसतिर जाने हो एकछिन। हाम्रो टोली गिटार सहित हो आज त, दामी बज्दो रहेछ।
सबै बाहिर निस्किन्छ।
आज यहाँ गिटार कलेक्सन पनि हुँदैछ।
गिटार। अब यहाँनिर टक्क हाम्रो पैसा बोक्ने झोला, हाम्रो पैसा बोक्ने झोला हाम्रो छिरिङ दाइले बोक्नु भएको छ। हाम्रो सोल्टीले चाहिँ पुरै गिटार खतरा बजाउँदै हुनुहुन्छ, पैसा बोक्ने। सो है भिडियो चाहिँ मैले गर्ने हो। अब त्यही हो, पसलहरू सबै व्यवस्था हुँदैछ। हामी चाहिँ सुस्त सुस्त तरिकाले अब कफी हाउसमा गएर चिल तरिकाले दुध खानुपर्ने हुन्छ।
आज त भिडियो आयो त।
यहाँ पैसा
भाइ आज भिडियो आयो
उठाएर दुध किनी खाने हो। के को डेली
आज छैन, आज आयो नि त नोटिस हो र,
आइसकेको छ, बब्बाल आएको छ नि फेरि हिजो फ्राइडेको।
हो र।
दामी आएको छ सर,
ए आज
फ्राइडेको दामी मोटो भ्लग आएको छ नि। पौडी खेल्नु गएको माथि मान्छे पोल्दै रहेछ के, पौडी खेल्नु गएको काबेलीमा मान्छे पोल्दै रहेछ के माथि, त्यही भएर खेल्नै पाइएन।
ए
केटाहरूले त पानी पनि खाएछन् थाहा नपाएर। काबेलीको
के हुँदैन
बग्ने पानी हो, सफाइ हुन्छ। हामी चाहिँ अब यहाँनिर के को यहाँनिर अब बदाम खाने हो।
रमिला दिदी त्यो पाखा कस्तो पावर बेला
त्यही त।
दुध अर्डर भइसकेको छ हाम्रो।
माथि ग्रन्थ वार्ता नि मैले।
हाम्रो दिदीले चाहिँ सबैभन्दा राम्रो खेलाउनु चुनेको हो क्या, तर मम्मीको कारणले कहाँ पनि जानु पाएन, खाचा मात्रै जानु पाएन।
मिठो छ, दह्रो हुन्छ है, दह्रो हुन्छ
दिनेश कहाँ गयो?
कफीले।
नानी भ्यायो?
दुईजना
दिनेश नै
दिनेशले होइन हौ।
के भन्छ
चोप खाछ
थाहा छैन, गोडेदेखि अलिक मासतिर छ
टाउको टाउको र खुट्टा खानुपर्छ नि त।
कति 17 वर्ष जति भयो, 18 वर्ष जति भयो
हाम्रो त।
कहिले?
आमा ह्यान्डसम, कति ह्यान्डसम नि।
होइन। अनि बिहान फेरि छिटै पाएको त
मिठो छ।
दामी छ हौ, दामी।
ल दुध
अनि 3 दिन जस्तो
अनि त्यो तापेदुरदेखि ल 11 बजी हिँडेर आउँदा कति लाग्छ हौ त्यहाँ आइपुग्नु, आफै सोच न। हल्ला गर्दै जानु कतै
नदेखाउ न,
पिउन, तिमीलाई रातारात भाइरल बनाउने।
दिन त राति 1 बजी।
यो तातो छ नि त।
तर कसम पनि त्यो
अहिले सेल्लोस् होइन, अनि एकताल चट्ट पारेर हिँडिदिन्छु ल। त्यतिखेर चाहिँ भिडियो गर्नु।
ल
सेलाएर चट्ट बनाउनु कि तातो तातो दुध खाने मान्छे भने
अहिले एकछिन ल हेर्नुहोस्, एक गिलास खाने मान्छे तातो तातो, तर अलिक सेल्ले गर्छ एकछिन है।
काण्ड ताप्लेजुङ। ओहो, दानाले एनर्जी बढाउँछ। चुइगयो त।
कान्छाको साली त माथि होला होइन,
हो
कहाँ
डाँडाकाँडामा डाँडाकाँडा।
उसको
अँ
यता माथि म त जाने
कहिले अस्ति जाँदै थियो त।
दिउँसो पनि जान्न हौ एक्लै त।
अनि अस्ति साली भेट्नु गएको भन्दै कुद्दैछ त डाँडा।
त्यस्तो छैन, अस्ति काण्ड चाहिँ ऊ जस्तो लाग्दैछ मलाई।
ए हो,
अति घन्टा
एक्लै दिउँसो पनि जाँदिनँ अरे। अस्ति 5 बजीतिर कुद्दै थियो माथि।
आखिर तिमी थाहा छ होला, सबै खान्छौ।
सुविधा बाबाले के गर्छ भने साली भेट्नु जानु छ कहाँ भनेको नसरी त भन्दै थियो।
दुध दामी मिठो। गफ चाहिँ गर्छ हो मेरो साथीहरूले, गफ चाहिँ आउँछ कि ब्रोहरूको। फाइनली गाइज है, अब हामीले चाहिँ यहाँनिर दुध सुध सब खाइयो। कुन यो बोक्ने, तिमी बोक्ने माकुरी। सो अब हामी चाहिँ जाने हो रुमतिर। 8:30 भइसक्यो। ब्रोहरू यहाँ पे गर्दैछन् है, पे गर्दैछन्। अब हामी डाइरेक्ट रुमतिर गइन्छ है। यस आजको भ्लग चाहिँ यस्तै यस्तै हो। के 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 भयो?
गएर खानु खाँदैछौ।
ए म त्यस्तो खान नपाएको जस्तो छु होइन, म खान नपाए जस्तो छु। यस्तो फोहोरहरू सोर्दै खाने, यो ज्यान हेर्दा नखाए जस्तो छ।
यो ज्यान हेर्दा
बरु तिमीलाई भन्दा सुहाउँछ। अँध्यारोमा के भन्यो भने नि केटाहरूलाई पढायो गुनायो 16 दुना 8। लदाइ लाग्यो।
लाग्यो।
ओहो ल लाइट बल्यो। सो हामी लाग्दिएको है कफी हाउसबाट। सो गाइज है, म चाहिँ एक्लै फर्किनु पऱ्यो, केटाहरू चाहिँ उता घुम्दै आउने अरे। अब गएर खाना बनाएर खानुपर्ने हुन्छ। सो म चाहिँ अहिले धेरै घुमिनँ है, कफी हाउस गइयो, दुध सुध खाइयो आइयो। दुईजना ब्रोहरू चाहिँ हेलिप्याड हुँदै आउने अरे है। बेलुका भए पनि बजार बिजी बिजी छ है। अब हामी त यस्तै यस्तै हो, पसल बन्द गरेपछि जाने हो, खाना खाने हो, खाना बनाउने खाने अनि त्यसपछि सुत्ने हो। अहह, नानीहरूलाई लिएर जानुपर्ने हुन्छ, परतिर भाइकोमा छन्। ओफ गलियो, मजा आउँदो रहेछ बेलुका हिँड्नलाई। फाइनली गाइज है, म चाहिँ रुमतिर आइसकेको अवस्था है। अब यहाँनिर सब्जी ल्याइयो, सब्जी ल्याएपछि यो चाहिँ अघिको खाजा खाएको चिजहरू। अब यहाँनिर चट्ट खानासाना बनाउने हो। अब मैले खाना बनाउँछु आज चाहिँ है, खाना बनाउने हो मैले। त्यसपछि मस्ती खानुपर्ने हुन्छ, त्यसपछि मस्ती सुत्नुपर्ने हुन्छ गाइज है। आजको भ्लग तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। पदम भ्लगमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यो पनि कमेन्टमा लेखिदिनु होला। 4Kमा भिडियो भइराखेको छ। अगाडि चाहिँ मैले 1080 60 FPS blog गर्थेँ भने आज चाहिँ मैले एकदम 4K 60 FPS blog गरिराखेको छु गाइज। त्यही हो, अहिले चाहिँ केही न केही मैले चेन्ज गर्न खोजिराखेको छु, केही न केही क्वालिटीको भिडियो बनाउन खोजिराखेको छु। किन भन्दा एकदम ऱ्याङ्किङमा छैन हाम्रो भिडियो, एकदम डाउनमा छ। सो गाइज तपाईँहरूले सपोर्ट गर्नुभयो भने मेरो भ्लगहरू पुरै ऱ्याङ्किङमा जानेछ। त्यही छ आशा चाहिँ तपाईँहरूले जे सपोर्ट गर्दै हुनुहुन्छ, खुसी नै छु। तर पनि अझ नयाँ नयाँ साथीहरू यहाँनिर आउनु भएको छ, भिडियो हेरिराख्नु भएको छ भने तपाईँले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि एक एक लाइक गरिदिनु होला। आजको भिडियोलाई चाहिँ मैले यहीँ व्यवस्था गर्छु, फेरि पनि भोलिको भिडियोमा भेट्ने बाचा गर्दै हवस् त bye, see you again next video, good night.